आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, यो चाहिँ मैले बृहत जातकम अन्तर्गतको चन्द्र राशि शिला अध्यायको श्लोक नम्बर 1 बाट लिएको छु। मेष राशि, मेष राशिको स्वामी मंगल हो। चुचे चोला लिलु लेलो अ अश्विनी भरिणी कृतिकाको पहिलो पाउ भएका जातकहरूको राशि चाहिँ मेष हुन्छ। मेषभन्दा पहिला मैले यहाँहरूलाई एउटा कुम्भ राशिको बारेमा व्यक्त गरेको थिएँ। मेरा आदरणीय दर्शकवृन्दहरूले कुम्भ राशिको चाहिँ मैले भनेको 100% मिल्यो भनेर धेरैभन्दा धेरै दर्शकवृन्दले हेर्नुभयो र धेरैभन्दा धेरै कमेन्ट पनि गर्नुभएको छ र मेरो लागि पनि एउटा राम्रो कुरा हो। मैले यहाँहरूलाई एकदम राम्रो तथ्य सत्य एउटा चाहिँ खोजमूलक आफूले विभिन्न अनुसन्धान गरेर यहाँहरूलाई विभिन्न कुराहरू भन्दै आइरहेको छु। आज म त्यही सिलसिलामा मेष राशि भएका जातकहरूको अथवा व्यक्तिहरूको स्वभाव शरीर कस्तो हुन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो मेष राशि भएका व्यक्तिहरूको वृत्त आकारको शरीर हुन्छ, रातो वर्णको हुनुहुन्छ, हल्का राता राता आँखा भएको हुनुहुन्छ, खानेकुराहरू अलिकति कम खानुहुन्छ, उहाँहरूले शाकाहारी भोजन बढी रुचाउनुहुन्छ, भ्रमणशील, भ्रमण गर्नलाई एकदमै उत्सुक हुनुहुन्छ, भ्रमण गर्नलाई चाहिँ एकदमै मजा मान्नुहुन्छ, छिट्टै प्रसन्न हुनुहुन्छ। मेष राशि भएका जातकहरू काम वासनाले युक्त हुनुहुन्छ, किनभने मङ्गल स्वामी भएको कारणले। अनि स्त्रीहरूको पनि प्रिय हुनुहुन्छ, धनवान हुनुहुन्छ, मान्छे एकदम सुरो पनि हुनुहुन्छ, अरूलाई छिट्टै खुसी पार्न सक्ने क्षमता पनि मेष राशि भएका व्यक्तिहरूमा हुन्छ। मेष राशि भएका जातकहरू अथवा व्यक्तिहरूमा चाहिँ घुँडा अलिकति कमजोर हुन्छ, नङ अलिकति नमिलेको हुन्छ, शिरमा घाउचोटको केही न केही विशेष चिन्ह हुन्छ। त्यस्ता जातकहरूले आफ्नो सामर्थ्यले आफ्नो परिवार, आफ्नो टोल छिमेकमा चाहिँ आफ्नो अग्रजताको भूमिका निभाइरहनुहुन्छ। त्यस्तै गरी अत्यन्त चञ्चल स्वभाव हुन्छ मेष राशि भएका जातकहरूको। मेष राशि भएका जातकहरू पानीदेखि अलिकति डराउनुहुन्छ। यति भएका जातकहरू मेष राशि अन्तर्गतका जातक हो। यति भन्दै यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार।